नमस्कार, स्वागत छ कार्यक्रम समय संवादमा। म सुशील बन्धु थापा। आज समय संवादमा अतिथिका रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ सभासद कुन्ती साई। साईज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ राप्रपा नेपालको महिला सङ्गठनको अध्यक्ष हुनुहुन्छ, साथै कानुनको विद्यार्थी पनि हुनुहुन्छ र तपाईँले प्रतिनिधित्व गर्नुभएको मध्यपश्चिमको दैलेखबाट तपाईँ दुई पटक सभासद भइसक्नु भएको छ
हजुर हजुर हजुर।
र तपाईँ महिला क्षेत्रको विषयमा ज्ञाता पनि हुनुहुन्छ। आधा आकाश छोपेको नेपालका महिलाहरूको अवस्था कस्तो छ?
आधा आकाश छोपेको नेपालका महिलाको अवस्था वास्तवमा भन्ने हो भने अहिलेको समाज जुन किसिमले अगाडि बढ्नुपर्ने हो, हरेक अधिकारहरू 21औं शताब्दीमा जुन अधिकारहरू हरेक समाजमा हरेक वर्ग क्षेत्र लिङ्गले खोजिरहेका छन्, तर त्यो महिला जो महिला हरेक वर्गमा पर्छ, जातमा पर्छ र आधाभन्दा बढी जनसङ्ख्या महिलाको नेपालमा छ, तर ती महिलाहरू अहिले पनि समान नागरिकको लागि लडिरहेका छन्। त्यो कुना कन्दरामा हाम्रो मध्यपश्चिमको त्यो जुम्लामा हेर्नुहोस् या डोल्पामा हेर्नुहोस् या सुदूरपश्चिममा हेर्नुहोस् या तराईमा गएर हेर्नुहोस् या काठमाडौँकै परिवेशमा हेर्दा पनि अहिले पढे लेखेका महिलादेखि लगेर जो जेनेरेसनले एउटा शिक्षा स्कुलमा जान नपाएको महिलाहरू र धेरै पढेका बुद्धिजीवी महिलाहरूको तुलनामा हेर्दा पनि अहिले पनि समान नागरिकको अधिकार बन्नका लागि, त्यो अधिकार प्राप्त गर्नका लागि महिलाहरू सङ्घर्ष गरिरहेका छन्। र हामी किन यो समान नागरिक बन्न नसकेको होला भन्ने कुरा सबभन्दा पहिला राज्यले गरेका विभेदका कारणले आज महिलाहरू समान नागरिक बन्न नसकेको अवस्था छ।
होइन, राज्यले मात्र विभेद गरेर त त्यस्तो कुनै फरक देखिएको छैन। राज्यले त समान तरिकाले हेरेको छ, नीति निर्माणमा पनि महिलालाई समेटेको छ। भनिन्छ नि, महिला महिला बीचकै विभेदका कारणहरू पनि महिलाका समस्याहरू सम्बोधन हुन सकेका छैनन्, समस्या निराकरणतर्फ अग्रसर हुन सकेको छैन।
पक्कै पनि असाध्यै राम्रो प्रश्न। महिला महिलाका कारणले पछि पर्यो भन्ने जुन एउटा कथन छ, त्यो कथन कहीँ कहीँ मेल हुन जान सक्छ, तर त्यो परिवेश, त्यो समाजको संस्कृति, त्यो संस्कृतिलाई परिवर्तन गर्ने कसको जिम्मेवारी हो? त्यो जिम्मेवारी भनेको राज्य सञ्चालनमा बस्ने व्यक्तिहरूले नीति निर्माण गरेर कार्यान्वयन गर्ने ठाउँमा बस्ने व्यक्तिहरूको जिम्मेवारी हो नि। आज हामीसँग महिलाहरूलाई केही अधिकारहरू दिनका लागि कानुनहरू बनेका होलान्, तर ती कानुनहरू कार्यान्वयन क्षेत्रमा गएर हेऱ्यौँ भने हामी शून्य देख्छौँ। एकछिनलाई भनौँ, हामी महिला हिंसाका कुराहरू गरिरहँदा हरेक दिन महिलाहरू घरभित्रदेखि लिएर अहिलेको परिवेशमा हेर्ने भने साँच्चै नै हिजो बाहिर महिलाहरू असुरक्षित थियो होला, अहिले झन् घरभित्र पनि असुरक्षित भएको छ महिलाहरू। भनेपछि आज किन त्यो भइरहेको छ भन्दा हामीसँग कानुन हुँदा पनि त्यो कानुनको कार्यान्वयनको पाटो एक त असाध्यै कमजोर छ, त्यो कार्यान्वयनमा बस्ने व्यक्तिहरूको भूमिका र कानुन निर्माणमा बस्ने व्यक्तिहरूको सोच, मैले अघि भने संस्कृति, अहिले पनि सोच परिवर्तन हुन सकेको छैन। जब सोच परिवर्तन हुन सक्दैन, जब संस्कृति परिवर्तन गर्न सक्दैनौँ हामीले, हामीसँग जति धेरै कानुन बनाए पनि, हामीसँग जति धेरै नीति भए पनि त्यो नीति र कानुनले चाहिँ साँच्चै नै कार्यान्वयनको क्षेत्रमा परिणति ल्याउन सक्दैन। त्यसले होइन, दोषी हामीहरू
भनेपछि दोषी तपाईँहरू नै हुनुहुन्छ, होइन? किनकि सभासदहरू जसले एउटा नीति निर्माण गर्छन् र रचनात्मक भूमिका खेल्छन्, त्यो पाटोलाई कार्यान्वयन गराउनको निम्ति जसरी अग्रसर हुनुपर्ने हो, अग्रसर हुन नसक्दाखेरि यी समस्याहरू सुल्झिनुभन्दा बल्झिएका छन्, होइन?
पक्कै पनि सभासदहरू कहीँ न कहीँ हामीले लिनुपर्ने आफ्ना दोषका भागीदारहरू बन्नुपर्ने ठाउँमा हामी बनाउला स्वीकार्छौँ। तर अघि मैले भने राज्यको दायित्व हो त्यो, राज्यको कर्तव्य हो त्यो कि त्यो समाजमा भएको ती संस्कृतिहरूलाई परिवर्तन गर्नका लागि राज्य सभासद मात्र होइन नि, सरकार सञ्चालन जस जसले गर्छन्, सरकार जसले सञ्चालन गर्छ सरकारको हो नि त। आज सरकार किन जस्तै बजेटका कुराहरू हेऱ्यौँ भने पनि आज बजेटमा ल्याउने नीति जुन कार्यक्रमहरू आएका छन् जसरी आउनु पर्ने थियो ठोस किसिमले त्यो आउन सकेको छैन। त्यसले सोचमा परिवर्तन ल्याउन जरुरी छ।
सोच, जुन सोच छ त्यो सोचमा जबसम्म परिवर्तन आउन सक्दैन तबसम्म मैले अघि भनेको भनाइ वास्तवमा त्यसले चाहिँ एउटा रिजल्ट दिन सक्दैन।
होइन, यो महिलालाई 33% जुन किसिमको एउटा प्रणाली ल्याइयो 33%को, यसको कार्यान्वयन कस्तो भएको देख्नुहुन्छ व्यवहारमा?
हजुर, 33% प्रतिशत जुन एउटा ल्याएको छ त्यो प्रतिशत वास्तवमा भन्ने हो भने हिजो संविधान सभामा 33% पूर्ण भएको थियो, अहिले त्यो पनि कमजोर अवस्थामा भएको छ। अब 26 जना मनोनीत गर्ने क्रममा कसरी ल्याउनुहुन्छ त्यो हेर्न अझै बाँकी छ। र राज्यका हरेक निकायमा 33% भनिएको हो। आज राज्यका हरेक निकाय न्यायालयमा आज कति प्रतिशत महिलाहरू छन्, पुलिस प्रशासनमा कति प्रतिशत महिलाहरू छन्? अनि हेर्दै जाने हो भने साँच्चै नै अझै विशेष रूपमा पोलिटिकल पार्टीहरूका विशेष भूमिका दिने ठाउँहरूमा कति प्रतिशत महिलाहरू छन्?
होइन साईज्यू, भनिन्छ नि त सक्षमताको कुरा हुन्छ, महिला भन्दैमा असक्षमलाई चाहिँ एउटा सही ठाउँमा लिएर राख्दाखेरि त्यहाँ फेरि गलत परिणाम आउन सक्छ।
र त्यो सँगसँगै
छन् नि, उदाहरणका रूपमा तपाईँ आफै सभासद हुनुहुन्छ, सक्षम महिलाहरू अग्रसर भएका छन् र केही लचकता अपनाइदिए पुग्थ्यो, लचकता अपनाउन सकिराखेको छैन राज्य प्रणाली र राज्य व्यवस्थाका साथसाथै अन्य विभिन्न निकाय र अङ्गहरूले।
हेर्नुहोस्, सक्षमताका कुराको मापन महिलामा मात्र गर्ने कि पुरुषमा पनि गर्ने हो?
सबैमा समान हुनुपर्छ।
त्यसैले सक्षमता दिनका लागि भूमिका दिनु पर्यो नि पहिला महिलालाई। महिलालाई भूमिका दिएको ठाउँमा कहाँनिर चुकेका छन् महिलाहरू र सक्षमता बनाउने कर्तव्य र दायित्व कसको हो? अनि त्योबाट विमुख हुने अनि महिलाहरू सक्षम भएनन् भन्ने। आज महिलाहरू सक्षम बनाउनका लागि हामीले हरेक, जस्तै मैले पनि पटक पटक सदनमा उठाएको छु, शिक्षामा महिलालाई विशेष किसिमको व्यवस्था गर्नुहोस् है 10 वर्षसम्मका लागि। जस्तै मेरै पार्टीले महिला सङ्गठन, हाम्रै महिला सङ्गठनले एउटा के अरे सरकारलाई विभिन्न पटक दबाब दिइरहेको छ, 10 वर्षसम्म मास्टर्स लेभलमा निःशुल्क महिलालाई दिनुहोस् न, महिलाले शिक्षामा अधिकार खोजिरहेको छ अनि सक्षमताका कुरा ल्याउँछन्। अनि हामीले स्वास्थ्यको अधिकार खोजिरहेका छौँ, 33% एउटा सुविधा दिनुहोस् महिलालाई, जो महिला कि त्यो परिवारको आधार हो, त्यो परिवारको जो परिवारमा महिला स्वस्थ हुन सक्दैन त्यो परिवार स्वस्थ हुन सक्दैन, समाज पनि स्वस्थ हुन सक्दैन। पहिला समाज र राज्य स्वस्थ हुनको लागि, परिवार स्वस्थ हुनको लागि महिला स्वस्थ हुन जरुरी छ। त्यो सिद्धान्तलाई पहिला राज्यले ग्रहण गर्नु पर्यो अनि त्यसपछि त्यसको नीति पनि ल्याउनु पर्यो। आज हामीलाई कहाँनिर दिएको छ?
होइन, हामी किन यतातर्फ लाग्न सक्दैनौँ? जस्तो संविधान निर्माणको प्रक्रिया तीव्र रूपमा अगाडि बढिराखेको छ र संविधान जारीको मिति समेत तोकिसकिएको छ। मौलिक हक अधिकारमा शिक्षा, स्वास्थ्य र क्षमता अनुसारको रोजगारीका निम्ति हरेक राजनैतिक दलहरू किन अग्रसर हुन सकेनन्? यदि त्यस्तो भइदिएका खण्डमा त यो महिला यो पुरुष भनेर विभेदै आउँदैन थियो नि।
पक्कै पनि महिला र पुरुषको विभेद जब हामीले समान नागरिक बन्न खोजिरहेका छौँ, समान नारी बन्नका लागि आधारहरू के के हुन् त भन्दा यिनै हुन्: शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र आर्थिक स्वावलम्बनका कुराहरू। आज यी तीनवटा कुराहरू पूर्ण गर्नका लागि मौलिक अधिकारमा यी कुराहरू राखेर पनि हामीसँग कानुन पनि छन्। मौलिक अधिकारमा राखिसकेपछि त्यो राज्यको दायित्वभित्र पर्छ अनि कानुनहरू निर्माण हुन्छन्। संविधानमा जब मौलिक अधिकारमा यी कुराहरू राख्नु पर्दछ, राखिन्छन् अनि कानुन निर्माण हुन्छ अनि कानुन कार्यान्वयनतिर जान्छ अनि नीति बनाउन सकिन्छ। तर त्यो सँगसँगै अहिले पनि जुन अघि मैले भने सरकारहरूले किन योमा गम्भीर्यता लिन सकिरहेका छन्? महिलाको मुद्दा महिलाले मात्र उठान गर्ने होइन। महिला भनेको साँच्चै नै महिलाका समस्या महिलाका लागि मात्र हो र? हामी देश निर्माण गर्नका लागि, समृद्ध राष्ट्र बनाउनका लागि, बलियो समाज निर्माण गर्नका लागि महिलाका कुरा उठाइरहेका छौँ। दलितका कुराहरू किन उठ्छन्? दलितलाई सक्षम बनायो भने समाज सक्षम हुन्छ अनि राष्ट्र सक्षम हुन्छ भनेपछि यस्तो विभेदमा परेका हरेक वर्ग, जाति, लिङ्ग, क्षेत्रहरूका अधिकारहरू ती विभेदमा परेका मुद्दा मात्र होइन कि साझा मुद्दा बन्नु पर्दछ। महिलाका समस्या र महिलाका मुद्दाहरू पनि जब साझा मुद्दा बनाइँदैन र सबैको साझा विषय बनाइँदैन तबसम्म साँच्चै नै हामीले जसरी समाजले फड्को मार्न खोजिरहेका छौँ, राष्ट्र निर्माण गर्न, नयाँ किसिमले राष्ट्र निर्माण गर्न खोजिरहेका छौँ, योतिर हेर्नुहोस्, यो महिलाका कुराहरू साँच्चै नै सम्बोधन नगर्ने हो भने हामीले परिकल्पना गरेको र हामीभन्दा पछाडिका पिँढीहरूलाई हामीले जति दुःख भोग्यौँ भोग्यौँ, जस्तो राष्ट्रमा जति समस्याहरू झेल्यौँ झेल्यौँ, पछि आउने पिँढीहरूलाई कमसेकम स्वावलम्बन पिँढी बनाउनका लागि पनि, एउटा सक्षम पिँढी बनाउनका लागि पनि साझा रूपमा यी विषयहरूलाई गम्भीरताका साथ सोचेर संविधानमा मौलिक अधिकारभित्र राख्नु पर्दछ। र राखेर मात्र हुँदैन कि हरेक सरकारहरू जो सरकार सञ्चालन गर्न जाने पार्टी र व्यक्तिहरूले सोचमा परिवर्तन ल्याउनु पर्दछ र हरेक निकायहरू जुन राज्यका निकायहरूमा बस्ने महिला होस् या पुरुष होस्, उनीहरूले दिने भूमिकाहरू पनि त्यतातिर लक्षित गरियो भने अनि मात्र हामीले परिकल्पना गरेको राष्ट्र निर्माण होला, समाज निर्माण होला। होइन भने त सधैँ के अरे राजनीतिका लागि मुद्दाहरू उठान गर्ने एउटा विषय मात्र राख्नका लागि यसरी गम्भीरतालाई चाहिँ यो विषयलाई उठान गरिदिने, सम्बोधन पनि गरेको जस्तो गर्ने अनि कार्यान्वयनमा जाँदा कमजोर बन्ने हो भने राष्ट्र बलियो हुन सक्दैन, समाज बलियो हुन सक्दैन।
भनेपछि निर्वाचनका समयमा जसरी राजनैतिक दलहरूले महिलाका हक अधिकार लगायत विविध विषयवस्तुहरू लिएर घर दैलोमा पुगे, त्यो घोषणापत्रहरू सबै राजनैतिक दलका घोषणापत्रहरूमा महिलाका विषयहरूलाई सम्बोधन गरिएका छन्। ती केवल घोषणापत्र र नीतिमै मात्र सीमित छ, हामीले यसरी बुझ्नु पर्यो है।
पक्कै हो हो हो। त्यसैले ठोस कार्यक्रम ल्याउनुहोस्। राज्यसँग सबै कुरा छ, महिलाका लागि भन्दा ए महिलाका लागि मात्र भन्ने होइन, यो राष्ट्रको लागि हो। जब महिलाहरू समान नागरिक बन्छन् राष्ट्र समृद्ध हुन्छ, बलियो हुन्छ भन्नका लागि पनि त्यतातिर सोच पहिला डेभलप गर्नु पर्यो अनि नीतिहरू बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो ठोस।
म अब अलिकति फरक प्रसङ्गमा प्रवेश गरेँ साईज्यू।
हजुर
तपाईँले दैलेख जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ, तपाईँ दुई पटक सभासद भइसक्नु भएको छ।
हजुर हजुर
मध्यपश्चिम कला, संस्कृति, सम्पदा र जैविक विविधताको निम्ति अथाह धनी छ, तर राज्यको ध्यान त कहिल्यै पनि त्यो क्षेत्रमा पुग्न सकेन भनेर त्यो क्षेत्रका स्थानीयहरू गुनासो पोख्छन्।
हजुर हो हो।
तपाईँहरूले कुनै भूमिका खेल्नु भएन है?
हेर्नुहोस्, सदनभित्र हामीले खेल्ने भनेको सदनभित्र हो र सरकारसँग गएर घचघचाउने हो। जसरी मध्यपश्चिम एउटा कला, संस्कृति, सम्पदा, जैविकताको एउटा धनी क्षेत्र छ, त्यो क्षेत्र आज किन यसरी राज्यबाट उपेक्षित भइरहेको छ भन्दा जब शक्ति र स्रोत साधनहरू राज्यका पहुँचका आधारमा वितरण गर्ने संस्कृति जबसम्म अन्त्य हुँदैन, जहाँ ती सोचहरू भएका व्यक्तिहरू त्यो राज्यका विभिन्न निकाय जुन विशेष ठाउँमा स्रोत र साधन परिचालन गर्ने ठाउँमा बस्नुभएको छ। र यो टेलिभिजनबाट पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि मैले पनि सदनमा हिजो बजेट आउने कुरामा पनि जुन असामान वितरणहरू छ त्यो रोक्नु पर्दछ र आवश्यकताका आधारमा र त्यो क्षेत्रगत रूपमा कनिका छराई किसिमले होइन, त्यहाँको आवश्यकता के हो, कसरी राष्ट्र त्यो मध्यपश्चिमको मात्र विकास गर्दा मध्यपश्चिमका जनतालाई मात्रै लाभ हुने होइन नि, त्यो त समग्र रूपमा राष्ट्रलाई लाभ हुने कुरा हो, राष्ट्र बलियो बन्ने कुरा हो।
होइन, हरेक जिल्लाबाट जसरी सभासदहरू निर्वाचित भएर आउनुभएको छ, मनोनयन भएर आउनुभएको छ, उहाँहरूले जिल्लाका विषयवस्तुहरू उठान गर्न नसक्दा स्थानीय स्तरका विषयवस्तुहरू राष्ट्रिय स्तरमा गएर एउटा मुद्दा मात्र बनेका छन् र थन्किएर रहेका छन् भनेर जनता त गुनासो पोख्छन् नि।
त्यसैले हो त, उठान त जुन ठाउँमा परिस्थितिमा उठान गर्नुपर्ने त्यो ठाउँमा उठान हामीले गरेका छौँ र सदनमा पनि मध्यपश्चिमका विषयमा सशक्त रूपले आवाज मैले हरेक पटकमा त्यस्ता विषयवस्तुहरूमा आफ्ना आवाजहरू उठाएको छु। तर अघि मैले भने सोच जुन सामाजिक न्याय जुन किसिमले एउटा राज्यको स्रोत साधनलाई वितरण गर्दा सरकारसँग भएको जुन रकमहरू विकास निर्माण गर्ने क्रममा जो व्यक्ति अर्थमन्त्री छ या मन्त्री छ, जो पार्टीको व्यक्तिहरू, सशक्त व्यक्तिहरू ती अर्थमन्त्री र मन्त्रीहरूका नजिकका छन् पार्टीभित्र पनि, उनीहरूको जिल्लामा मात्र जसरी पहुँचका आधारमा विकास लिने प्रवृत्ति छ नि, त्यसले अन्ततोगत्तो पक्कै पनि सबै राष्ट्रलाई नै, नेपाली जनतालाई नै त्यो विकास उन्मुखतिर जानभन्दा अझै विमुखतिर जाने किसिमको प्रवृत्ति हो। त्यसैले यस्ता कुराहरूको अन्त्य हुनुपर्छ। हामीले आफ्ना भूमिका खेलेका छौँ। पक्कै पनि यी कुराहरूलाई अझै अनदेखा गर्ने हो भने भोलिका दिनमा यो ढङ्गले आवाज उठाउँदा मात्रै सबै कुरा अहिले भनिन्छ नि, वास्तवमा बच्चा रोएन भने दुध आमाले खुवाउँदैन भन्ने त्यो सिद्धान्तलाई परिवर्तन गर्नु पर्यो कि बच्चाले दुध खाने अधिकार हो नि, आमाले दुध खुवाउनुपर्छ, बच्चालाई दुध खान पाउने अधिकार बच्चाको हो। भनेपछि त्यो ठाउँको मध्यपश्चिमका मात्र होइन, हरेक पिछडेका क्षेत्रले समान किसिमको विकास पाउने अधिकार त्यो क्षेत्रहरूको हो। हामीले पनि आफ्ना कन्ट्रिब्युट गरेका छौँ।
जस्तो कि साइज्यू, म तपाईँलाई यहाँ नजिक कि जस्तो कि साइज्यू मध्यपश्चिम सुर्खेत, दैलेख, जाजरकोट, खालीकोट, जुम्ला, जाजरकोट लगायत जस्तो छ, तपाईँलाई जानकारी नै होला, नेपालको पहिलो नेपाली भाषाको शिला अभिलेख, पञ्चकोशी तीर्थस्थल, जैविक विविधता, जुम्लाको सिंजा, सुर्खेतको काँक्रीबिहार लगायत अन्य स्थान, जाजरकोटका पुराना ऐतिहासिक सम्पदा र जैविक विविधताले भरिपूर्ण स्थानहरू, यिनको संरक्षणतर्फ र यिनको प्रवर्धनतर्फ कहिले पुग्ला राज्यको आँखा?
हजुर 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 पुग्नु पर्दछ। जब राज्यले यसरी आँखा नपुर्याउने हो भने साँच्चै नै जुन लक्ष्य प्राप्त गर्नका लागि सरकारहरू बनेका हुन्छन् तिनीहरूले बाटो बिराइदिँदा आज जनताले दुःख पाउनुपर्ने अवस्था छ। त्यसै त्यस्तो विशेष ठाउँहरू छ जसले एउटा सानो दैलेख जिल्लाको विषयमा एउटा उदाहरण दिउँ कि पुराणहरूमा पनि दैलेख जिल्लाको पञ्चकोशीका विषयमा त्यहाँ चाहिँ उल्लेख भएको कुराहरू छ। जो आज श्राद्ध गर्न हाम्रा नेपालीहरू धेरै पैसा, हजारौँ पैसा, लाखौँ पैसा खर्च गरेर भारत जाने प्रवृत्ति छ। त्योभन्दा अझै धार्मिक रूपमा दैलेख जिल्ला अझै महत्त्वपूर्ण ठाउँ हो र त्यो पौराणिक कथामा पनि हाम्रो दैलेख जिल्लाको विषयमा चर्चा गरिएको छ। तर आज किन ओझेल परेको छ दैलेख जिल्ला? अघि तपाईँले भने जस्तै नेपाली भाषाको उत्खनन भएको जिल्ला हो,
नेपालकै तेस्रो सम्पदाको धनी जिल्लामा राज्यले सूचीकृत गरे तापनि दैलेखका सम्पदाहरूमा राज्यको ध्यान आकर्षण हुन नसक्दा हरेक दिन सम्पदा जीर्ण बनेर गइराखेका छन्।
सम्पदा धनी जिल्ला हो। हो त, हो
त्यो क्षेत्र र त्यो भेग मध्यपश्चिमका कला संस्कृतिहरू लोप हुने तर्खरमा छन्।
हो, पक्कै पनि दैलेख जिल्लाका हाम्रा विभिन्न सामाजिक कार्यमा लागिराख्नुभएका व्यक्तित्वहरूले आफआफ्नो ढङ्गले काम गरिरहनु भएको छ। तर राज्यले अस्ति पनि सदनमा बजेट नीतिका विषयमा छलफल भइराख्दा मैले दैलेख जिल्लाको यी सम्पदाका विषयमा आज किन सरकार मौन छ र आज बजेट किन छुट्याउन सकेको छैन, छुट्याउनुहोस् भनेर त्यो नीतिमै पनि कार्यक्रममा राख्नुहोस् भनेर मैले आवाज उठाउँदा पनि त्यो आवाजको सुनवाई भएन। विडम्बना पक्कै पनि यो किसिमको प्रवृत्ति छ। अघि मैले भने नि, पहुँचका आधारमा जब वितरण गरिन्छ विकासहरू तबसम्म नेपालीहरूको विकासमा विकसित राष्ट्र बन्ने जुन चाहना छ त्यो पूर्ण हुन सक्दैन। सोच परिवर्तन गर्नुपर्छ। यो सोच परिवर्तन नगर्ने हो भने अब त्यस्ता पिछडेका क्षेत्रहरू जो हामी सम्पदाका धनी छौँ तर पनि राज्यको पहुँच नपुग्ने हो भने फेरि हामीले अर्को किसिमको भूमिका र कदम चाल्न बाध्य हुनुपर्दछ। र त्यसैले सरकारले विशेष रूपमा सरकारले यस्ता यो कुरामा सरकारले ध्यान दिने कुरा हो। हामीले आफ्ना ठाउँमा उठाइरहेका छौँ तर पनि आवाज पुगेको छैन। अब यदि नसुनियो भने अघि मैले भने अब फरक किसिमको भूमिका र कदममा हामी अगाडि बढ्नुपर्ने बाध्यता हुन सक्छ। अनि त्यसपछि राज्यले सुन्ला र सुनाउने हामीले आफ्नो भूमिका पनि दिनेछौँ।
राज्यको ध्यान मध्यपश्चिममा मात्र नभएर अन्य अथाह सम्पदा भएका नेपालका क्षेत्रहरूमा पुगोस्। अब हामी राजनीतिक विषयवस्तुतर्फ प्रवेश गर्छौँ। तपाईँ राप्रपा नेपालको सभासद हुनुहुन्छ।
हजुर,
अहिले राप्रपा नेपाल चौथो शक्तिका रूपमा देखा परेको छ, तर पछिल्लो समयमा राजनीतिक माहौलमा कुनै परिवर्तन देखा पर्न सकेन र तपाईँहरूको भूमिका त गौण रह्यो भनिन्छ नि।
होइन, त्यस्तो होइन। हाम्रो भूमिका कहाँनिर गौण भएको छ र? हामी प्रतिपक्षमा छौँ। सरकारका हरेक गलत कदमहरूका विषयमा राप्रपा नेपालले सशक्त आवाज उठाएको छ। जस्तै तपाईँले हेर्नुभयो भने पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विषयमा पनि त्यहाँ मूल्यवृद्धि मात्र होइन कि त्यहाँ भ्रष्टाचारका कुराहरूदेखि लिएर त्यहाँभित्रका कमी कमजोरीहरूका विषयमा हामीले प्रष्ट रूपमा सदनमा आफ्नो भूमिकाहरू सशक्त गरेका थियौँ। त्यस्तै किसिमले प्रतिपक्षले जनताका अधिकारका लागि आफ्ना खेल्नुपर्ने रचनात्मक भूमिकाहरू सदनभित्र सशक्त ढङ्गले हामीले आफ्ना भूमिकाहरू खेलेका छौँ।
ए भनेपछि तपाईँहरूले तीन दलीय सिन्डिकेट भन्दै आउनुभएको छ, यो तीन दलीय सिन्डिकेटको पिल्साइमा चौथो शक्ति परेको छ होइन?
पिल्साइमा होइन, हेर्नुहोस्, तीन दलीय सिन्डिकेटले राज्यलाई कतातिर लिइरहेको छ। यही सोचबाट साँच्चै नै दलहरू अगाडि बढ्ने हो भने के साँच्चै राज्यमा देखिएका हरेक समस्याहरूको समस्या समाधान हुन सक्छ? संविधान निर्माण हुने विषयमा पनि संविधान निर्माण हुन सक्छ?
अनि तपाईँहरूले भनेको जस्तो यो हिन्दू राष्ट्र, पूर्ण प्रजातन्त्र अथवा सेरोमोनियल राजतन्त्र के अहिलेको परिस्थितिमा सम्भव छ त?
सम्भव छ। अहिलेको परिस्थितिमा हिन्दू राष्ट्र जुन हामीले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपालको पहिचान हो, यो राप्रपा नेपालको संविधान बन्ने क्रममा बटम लाइन पनि हो। र हामीले भनिरहेका छौँ राजावादीदेखि माओवादीसम्म अड्ने एउटा सिस्टम बनाऊ जसले सबै नेपाली जनताहरू अड्न सकुन् र त्यस्तो किसिमको शासन प्रणालीहरू विकास गरौँ जो हामीले एउटा प्रस्तावित पनि गरेका छौँ कि एउटा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र प्रधानमन्त्री जनताको प्रत्यक्ष मतबाट इलेक्टेड हुने प्रणाली हामीले प्रस्तावित गरिसकेका छौँ। त्यसैले हामीले के भनिरहेका छौँ भने यो राष्ट्र निर्माण गर्ने क्रममा कसैको योगदानलाई अब मूल्याङ्कन नगरौँ। सबैले राष्ट्र निर्माण गर्ने र राष्ट्रलाई बलियो बनाउने स्वाभिमान राष्ट्र निर्माण गर्ने हो भने सबै अटेर सबैजनालाई सहमतिका आधारमा हामी अगाडि बढ्यौँ भने मात्र भोलि आउने हाम्रा पुर्खाको हिजोका पुर्खाले जुन किसिमले हामीलाई एउटा स्वाभिमान राष्ट्र सुम्पेर गएका थिए, अखण्ड राष्ट्र सुम्पेर गएका थिए, त्यो विरासतलाई पनि हामीले आफ्नो अहिलेको भूमिकाबाट कायम राख्दै भोलिका पिँढीहरूलाई एउटा सबल सक्षम राष्ट्र दिन सकुला। होइन भने त मैले मेरो मेनिफेस्टोको आधारमा मात्रै संविधान निर्माण हुनुपर्दछ र मेरो दलको मान्यता, मूल्य र मान्यता मात्रै समेटिएको संविधान बनाउनु पर्दछ भन्ने हो भने हेर्नुहोस्, त्यो संविधान दिगो रहन सक्दैन र त्यो संविधानले जनताका चाहनाहरू पुरा गर्न पनि सक्दैन र राष्ट्र एउटा सबल सक्षम र एउटा स्वाभिमानी नेपाली जनताले खोजेको जुन राष्ट्र छ त्यो बनाउनेतिर पनि अगाडि बढ्न सक्दैन भन्ने लाग्छ।
हवस् त, कार्यक्रम समय संवादको निम्ति महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद। विशेष रूपमा तपाईँ लगायत सगरमाथा टेलिभिजनका सम्पूर्ण प्राविधिक साथीहरू र श्रोता माझमा जुन किसिमले हाम्रा भनाइ मेरा भनाइ राख्नका लागि तपाईँले यस्तो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद। श्रोता वर्गहरूलाई पनि धन्यवाद। नमस्कार।
तपाईँले भनेकै जस्तो देशका अथाह सम्पत्ति भएका जिल्ला र क्षेत्रहरूको पहिचान होस्, त्यसलाई राज्यले सम्बोधन गरोस् र राज्यले त्यस्ता विषयवस्तुहरूलाई सम्बोधन गर्न सके मात्र राज्य समृद्धितर्फ अग्रसर बढ्नेछ। र जसरी संविधान निर्माणको क्रम छ र जारी हुने तर्खरमा छ र महिला लगायत अन्य नागरिकका मौलिक हक अधिकारमा शिक्षा, स्वास्थ्य र क्षमता अनुसारको रोजगारीलाई समेटियोस्। यिनै विषयवस्तुका साथ आज कार्यक्रम समय संवादको समय यहीँ सकिएको छ। हवस् त, जय होस्। यदि कुनै प्रतिक्रिया भएका खण्डमा हामीलाई तपाईँहरूले सम्प्रेषण गर्न सक्नुहुनेछ।
SUBANTHAMANGHARI। हवस् त, कार्यक्रम समय संवादबाट म प्रस्तुता सुशील बन्धु थापा बिदा माग्छु। जय होस्।